तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नातिनी मैले हेर्न पाइनँ, उसको म हजुरआमाले हेर्न नपाउने, हजुरबाउले बाउले हेर्न नपाउने, उसको माइतीको आमाहरू सबैले भित्र पसाल्ने, उसको चाहिँ नि सबैजना नाता गोता त्यो 3 दिन जोडे नाता चाहिँ देखाउने भयो। 6 वर्ष पाले हजुरआमा हजुरबाउ बाउले हेर्न नपाए नातिनी, उतै घिसार्ने हाम्रो, उतै घिसार्ने, तपाईँ जानु पाउनु पुलिसले उतै घिसार्ने उतै घिसार्ने गरे। अनि हाम्रो सबैले बाहिर निकाले। बाहिर निकालेपछि अनि हामी सबैजना बाहिर बस्यौँ। बाहिर बसेपछि म त्यहाँ लड्ने बुड्ने उ गरेछु, बेहोस भएछु। अनि बेहोस भएपछि अनि गाडीमा के गर्छन्, तैँ जिम्मा लि, तैँ जिम्मा लि ल भनेर यिनीहरूले भन्छन् पुलिसले। अनि म त त्यत्तिकै भएछ। अनि होसमा पानी सानी खनाएर होसमा आउँथेँ त मलाई त 4जना पुलिसले त भेनमा त कोहीले खुट्टा तान्ने कोहीले टाउको तान्ने कोचेछन्। अनि भिनाजु भिनाजु मलाई त यहाँ के गर्न लौ न भन्न आएछ मलाई। अनि मेरो दिदीले भिनाजुले मलाई झिके पुलिसको भेनबाट। त्यस्तो बेहोस भएको अवस्थामा मर्न लाएर रुँदा रुँदा मर्न लागेको अवस्थामा मलाई भेनमा कोच्ने पुलिसहरूले त्यसो गरे। अनि त्यसो गरेपछि अनि मलाई ल्याए, ल्याएर यता रोडमा ल्याएपछि पुलिस रहेछन्, सिबे लुगामा आएका रहेछन्। दिदी हामी पत्रकार हो, तपाईँको हामी अन्याय हेर्न नसकेर तपाईँले ल्याएको हिँड्नुहोस्, तपाईँले उ गर्ने भने। हाम्रो भाइहरूलाई पनि सबैलाई म पत्रकार हो, म पुलिस होइन पत्रकार भने। मेरो मनमा चाहिँ लागेको थियो म यो पुलिसै हो भनेर भन्ठानेको थिएँ। अनि दिदी तपाईँको न्याय म भोलि दिन्छु 10 बजी भनेको थियो तिनीहरूले मलाई होइन। अनि तिनीहरूले त्यसो भनेको थियो, मलाई ट्याक्सीमा हालेर घर ल्याएछन्। म घर ल्याएर यहाँ बेहोस भएछु, कति पानी खनाएछन्, ठोकेछन्, ल्याएर सुताएछन्, त्यो पनि थाहा छैन मलाई। त्यसो गरेपछि अनि फेरि भोलिपल्ट अनि त्यो दिन हाम्रो भाइहरूले हाम्रो छोराले पत्रकार होइन रहेछ त्यो पुलिस रहेछ भने यिनीहरूले मलाई त्यसो गरेर छक्काएर त्यसरी ट्याक्सीमा हालेर पठायो मलाई होइन। अनि त्यो जाने बेलामा 18 तोला सुन, छोरीको 2 तोला गरेर 20 तोला सुन पनि लिएर गएको, ल्यापटप पनि लिएर गएको, छोरीलाई ल्याइदिएर ट्याब पनि लिएर गएको। हामीले त भाग्न लाग्यो भने थाहा पाए हामी सबै रेखदेख गर्थ्यौँ नि त। हामी त 2 हप्तामा आइजाउँ केही खोजी गरेनौँ, उसले लाने बेला सबै लगेछ क्या। त्यति पनि ल होस् आउँछ नि आफ्नो बुहारी घरमा 2 हप्ता भनेछ भने हामी त्यत्तिकै बस्यौँ। त्यस्तो गरेर चाहिँ गऱ्यौँ हामीले। अहिले हामीले न्याय पाएनौँ। अहिले हाम्रो जिल्ला अदालतले हामीलाई न्याय दियो होइन, हामीलाई दुईचोटि नै दिएको हो। जिल्ला अदालतमा म गल्ती बोल्दिनँ, हामीलाई सबै बिगाऱ्यो, न्याय दिएन। मेरो नातिनीलाई रुवाउँदै रुवाउँदै लगेर न्याय नदिएको उच्च अदालतले हो। सबै रजिस्टर मलाई सबभन्दा ठुलो को छ, मलाई मेरो घर पठाउनु न ए ड्याडी या म भन्दा नि कसैले सुनेन नानी, त्यो कसैले सुनेनन्। अनि त्यहाँबाट त्यति गरेँ, ए मम्मी मलाई छोडेर नजानु भनेर भने। ए छोरी पानी खाऊ, म खान्न, मलाई घर लग्यो भने खान्छु, मलाई त्यसले लान्छ, मलाई तेरो बाउसँग त्यहाँ गएर बोलिस् भने, मम्मीसँग बोलिस् भने म तेरो बाउलाई आमालाई सबैलाई पुलिसले थुनिदिन्छु भनेर भनेको छ नि मलाई भनेर कानमा आएर खुसु खुसु भनी त्यहाँ 3 दिन बस्दाखेरि त्यो घरमा त्यसो भनेर रोई कराई मलाई डाहा भयो। अनि त्यतिकै आएर नि ससेज खाऊ छोरी भन्दाखेरि खान्न, म मेरै घर गएर खान्छु भनी। अनि जब त पुलिसले तान्न आयो, अब हामीलाई निकालेर अब उता लाने बेला भयो। अनि फेरि तान्न आएपछि अनि फेरि यसलाई अँगाल मारी, बाउलाई अँगाल मारी, मलाई अँगाल मारेर म रुँदै रुँदै तल निस्केपछि अनि फेरि उता के अरे त्यो माथि त्यो इन्सपेक्टरले अनि त्यहाँ यसरी झ्याप्प समातेको थियो उसलाई होइन इन्सपेक्टरले। अनि त्यसो गरेर ल्याएपछि त के गरे, हामीलाई बाहिर निकालेपछि यता नि पुलिस यता नि पुलिस सबै घेरा छन्, हामीलाई त कैदीलाई घेरा थियो, घेरा छन् पुलिसले। अनि ल्याएपछि के गर्यो भने पहिला अघि लायो पुलिसको भेन एउटा, त्यहाँबाट माझ अर्को भेनमा नानीलाई हालेर पुलिस टन्ने होइन, फेरि पछाडि एउटा भेन गरेर 3टा भेन मेरो नातिनीलाई कैदीलाई लया जस्तो वरपर पुलिस बसेर झ्यालमा उ गरेर हामीलाई देख्छ न त्यसरी मुख छोपिदिएर कि हामीलाई हेर्नुहुन्न, पाले हजुरआमाहरूलाई हेर्नु सक्दिनँ त्यसले, यसरी मुख छोपिदिएर माझामा राखेर मेरो नातिनीलाई कहाँ पनि नराखेर झ्याल छेउमा राखेर यसरी मुख छोपेर चाहिँ नि लिएर गए हिजो।
म सोध्न चाहन्छु, तपाईँको संरक्षणमा छोडेको होइन नातिनी, अब तपाईँहरूले भनेअनुसार सम्पत्ति पनि लगिसक्नु भएको छ, कागजपत्र पनि गरिसक्नु भएको छ, 6 वर्षको नानी एउटा समाजमा हामीलाई नै मानसिक असर पर्छ यस्तो कुरा सुन्दा देख्दा भने त्यो 6 वर्षको नानीको दिमागमा के भएको होला? पहिलेको र नानीको र अहिले तपाईँहरूले लेटेस्ट भेट्न पाउनु भएको छ कि छैन? अहिलेको अवस्था कस्तो छ? उसको दिमागमा साँच्चीकै असर परेको छ कि छैन?
अब अहिले उसको दिमागमा भन्दाखेरिमा अब एक किसिमले सिधै भन्दाखेरिमा हामीलाई नामर्द सम्झिसक्यो। किनभने हिजो पनि धेरै रोयो ऊ, धेरै करायो, ड्याडी लगिसक्यो, पापा लगिसक्यो, मम्मी लगिसक्यो भनेर धेरै रोयो, धेरै करायो, धेरै रिक्वेस्ट गर्यो त्यसले, तर त्यहाँ सुन्ने कोही पनि भएन।
हाम्रो धेरै गुहार मागे, हामीले गुहार दिनु पाएनौँ क्या, गुहार दिन पाएनौँ।
उसको मनमा के भने मेरो बाउहरू मेरा ऊहरूले पनि मलाई संरक्षण दिन सकेन भने जस्तो उसको मनमा परिसक्यो। ऊ एक किसिमको चाहिँ नि ट्यालेन्ट बच्चा थियो, नाच्ने गाउने खेल्ने, सायद म अब अहिले त भन्न सक्दिनँ, त्यतिखेर चाहिँ नि उसको उमेरका बच्चा जोसुकैसम्म होस् म कम्प्लिट गराएर देखाउन सक्थेँ। पढाइदेखि लिएर गाउने नाच्ने खेल्ने दिमागमा पनि अझ ऊ होइन युकेजी होइन, अरू स्कुलमा अन्त पढेका चाहिँ नि 2-3 क्लासका पढेका बच्चासम्म पनि कम्पिटिसन क्षमता भएको नातिनी हो मेरो।
आखिरमा उसले आइसकेपछि उसले चाहिँ टर्चर दिन थालिसकेपछि अस्ति चाहिँ नि 3 दिनको पठाउने भन्ने बेलामा त्यसले बेलुका हाम्रो सबैलाई लखाटेर तल झारेर म एउटा मात्रै छु त्यहाँ माथि।
बसौँ न,
अनि उसले भने मलाई त्यहाँ रजिस्ट्रारलाई त्यो सबैलाई यहाँको ठुलो को हो सर, यसलाई विदेश पठाइदिनु न, यसले गर्दाखेरि मेरो दिमागमा असर पऱ्यो, के अरे मलाई साह्रै टर्चर दिइसकी, साह्रै मलाई दुःख दिइसकी, सर त्यसलाई विदेश जा भनिदिनुहोस् न, म ड्याडीसँग घर जान्छु, म ड्याडीसँग घर जान्छु भने ल ठिकै छ नि त, ल त्यो दिनलाई हामीले माया मारेर त्यही पनि मैले ए म मेरो बच्ची गएको त हेर्न पाऊँ भन्दाखेरि नि कठला समातेर भेटमा लगेर कोच भनेर कठला समातेर मलाई तलबाट झारियो बच्चालाई लुछेर।
मैले पढ्न नि पाइनँ।
अनि हामी आयौँ, हामी त्यहाँ नहिँडुन्जेलसम्म हामीलाई लखाटेर बाहिर नजानेसम्म बच्चा लगेनन्। बल्ल बल्ल
स्कुल पठाएको छ कि छैन नानीलाई?
स्कुल पठाएको छैन, जाँच छ, जाँच बिग्रिरहेछ,
बच्चा स्कुल पठाएको छैन। अब हिजो अस्ति 3 दिन त उसले अदालतको उसले 3 दिन उहाँ राख्नु पठाएको थिएन, तर इक्जाम चलिरहेछ।
एक्जाम छ अहिले।
अनि उसले हिजो पनि त्यहाँ अदालतमा भन्दाखेरि आजबाट स्कुल पठाउँछु भनेको थियो। मैले बिहान पनि मेसेज गरेर स्कुलको ड्रेसहरू ल्याइदिन्छु, ए बच्चा स्कुल ल्याइदेऊ, त्यसको भविष्य नबिगारेर भनेर भन्दाखेरि ए मसँग बसी सबैतिर ह्याप्पी हुन्छ। त्यो पनि ह्याप्पी हो, जबकि बच्चालाई उसलाई जतिसुकै बिरामी भए पनि जतिसुकै सन्चो नभए पनि ऊ स्कुल जानै पर्छ। उसलाई हरेक दिन स्कुलमा पुग्दाखेरि फर्स्टमा पुग्नुपर्छ, हरेक क्रियाकलापमा उसलाई पहिल्यै हुनुपर्छ, उसलाई ढिलो हुनु हुँदैन केही कुरामा नि। त्यस्तो बच्चालाई हिजो पनि मलाई भेटेर भोलिबाट त इक्जाम दिन जानुपर्छ ड्याडी, भोलि के को रे भने खोइ मैले त बिर्सेर म्याथ भने, अनि म्याथमा चाहिँ ड्याडी सोधिछु त कलम नभए नि भने 9मा -5 भने कति हुन्छ छोरीमा 3 यति भनेर त्यहाँ एकछिन होइन ऊ पनि भयो भने आज पठाइदिन्छु होला भने मान्छे आज पठाएन।
एक दिन स्कुल नजा भने पनि जाने।
जहाँसम्म लाग्छ यसले बच्चा पनि यहाँ राखेको छैन, कहाँ लुकाइसक्यो होला भने यस्तो किसिमले लग्यो कि ठिकै छ। अझ मैले के भने हिजो लास्टमा अदालतभित्र उसलाई र मलाई राखेर सोधिएको थियो होइन न्यायाधीशले, अनि ऊ नेपालै बस्छ अरे छोरी दिउँ भन्दाखेरि र ठिक छ दिनी दिनी नेपालै बस्छ भने दिनी, म दिन्न भने होइन, तर के हुनु पर्यो भने अहिले उसको इक्जाम चलिरहेछ होइन, बच्चा चाहिँ ऊ नेपालै बस्ने भएपछि अहिले के को हतार भयो, इक्जाम सकेपछि म दिनका दिन भेटाउँछु, घुलमिल गराउँछु होइन, उसँग आमासँग रत्ताउँछु, अनि त्यसपछि हप्तामा चाहिँ नि बरु आमा हो 4 दिन उता बसोस् 3 दिन म कहाँ बसोस् होइन, अब खुसी भएपछि त हामीलाई पनि टाउको दुखाइ भएन, जा होस् उता बसे नि बसोस् यतै बसे नि बसोस्, ऊ पनि खुसी हुनु पऱ्यो, हामी कहाँ बस्यो भने हामी पनि खुसी हुनु पऱ्यो उस कहाँ गएर बस्यो भने त्यस्तो किसिमले होस्। र अर्को नम्बर कुरा श्रीमान, आज यो बच्चालाई चाहिँ नि 3 दिन एक दिन भनेको ठाउँमा उसले 3-3 दिनसम्म चाहिँ नि हजुरले उसको घरमा पठाउनु भयो, बच्चा आएको छ, बिहान आएदेखि बच्चा रोएर हामीसँग झुन्डेर बच्चाले चाहिँ नि घर लैजा कि लैजा भनेर रोको रहेछ। एकचोटि बच्चालाई राखेर सोधिबक्छु हजुर, बच्चाको चाहिँ नि चाहना के छ, बच्चाको इन्ट्रेस्ट के छ, बच्चाको उ गर्नुहोस् भन्दाखेरि उनीहरूको चाहिँ नि अदालतबाट पठाएको छ, उनीहरूको घरमा पठाएको मान्छे, अनि जुन बाल मौसम विशेषज्ञले दिएका प्रतिवेदन उनीहरूको घरमा बसेका र प्रहरी महिला एकजना खटाएको थियो, प्रहरी महिलाले दिएको चाहिँ नि प्रतिवेदन मात्र हेरेर हामीले बोलेका कुरा केही पनि नसुनेर बच्चालाई एक वचन पनि नसोधेर एउटा अदालत भनेको देश विदेशतिर चाहिँ नि भित्र हामीलाई उनीहरूले नदेखे पनि हामीले देख्ने किसिमले चाहिँ नि भित्र राखेर नभए भने सीसीटिभी क्यामेरामा के सोधियो के बोलिँदैछ, नभए चाहिँ नि एउटा चाहिँ नि ऊ गरेर चाहिँ नि हामीले सुन्न पाउनु पऱ्यो, देख्न पाउनु पऱ्यो नि। भने बच्चालाई कुनै कुरा चाहिँ नि तिम्रो इन्ट्रेस्ट के छ, कहाँ बस्दा खुसी हुन्छौ भने त्यस्ता कुराहरू चाहिँ नि न्यायालयमा बसेर न्याय गर्नेले त बच्चाको पो हेर्न पऱ्यो त, आमालाई त
तपाईँहरूको भनाइअनुसार एकोहोरो निर्णय गरिएको छ,
एक करोड
एक करोड एक।
बच्चाको र तपाईँहरूको कुरा सुनिएको छैन।
अब जस्तो होइन, जस्तो कि तपाईँको चाहिँ नि मैले भने जब ठिक छ पुग्यो, अदालतमा पुग्यो, कानुनी कारवाहीमा पुगिसकेपछि जोसुकै होस् जेसुकै केसको होस्, तर त्यसको जड के हो, यो हो त होइन, होइन यो आमाले छोडेर हिँड्ने कि हो कि होइन त, आमा सल्लाहले घरबाट गयो कि हो कि त भागेर गयो कि हो त होइन। भागेर चाहिँ नि ऊ विदेश गएको मान्छेलाई पनि हामीले डिभोर्समा ठिकै छ भनेर चाहिँ अब छोरी छोड्छु यति भए गर्छु होइन भन्ने किसिमले चाहिँ ऊ गर्नाले त्यसमाथि नि छोरीलाई म रुवाउन्न होइन, छोरीलाई रुवाउँदिनँ भने हुनाले ल ठिकै छ नि त, रुवाउनु आएदेखि भोलि आमा हो, पछि उसले मानिछ आमा भनेर खोजिस् भने हामी दिन्छौँ। अहिले पनि भनेको छौँ हामीले, ऊ अझ अहिले पनि गएर आज पनि भोलि पनि हाँसी खुसी म अहिले ठिक छु, म मसँग बस्छु भने हामी खुसी छौँ भने, तर त्यो नभएर बच्चाको कुनै पनि सोधाइ नभएर बच्चापट्टिको चाहिँ कुनै ऊ नै भएन। हामीले चाहिँ नि जुन उनीहरूले चाहिँ नि जुन खटी नै नमिल्ने ठाउँ नै नहुने जस्तो ठाउँ ठाउँको रिपोर्ट ल्याएको छ, जुन ठाउँबाट बच्चा देखेका छैन त्यस ठाउँको रिपोर्ट ल्याएर दिएका छन्, यहाँबाट रिपोर्ट आएछ यस्तो, वहाँबाट रिपोर्ट आएछ, त्यो सबै हेर्ने अदालतले।
महिला छन् स्कुल सबै।
हाम्रो चाहिँ नि यहाँ अहिले खास भनौँ भने अदालतमा चाहिँ नि बच्चाहरूको केस अथवा यस्तो केसहरू यो उसमा चाहिँ नि नगरपालिकाको न्यायिक समितिले हेर्छ। हामीले उता अदालतमा परिसकेपछि न्यायिक समितिहरूलाई आएर तपाईँहरूले नि एकचोटि बोलिदिनुहोस्, हेरिदिनुहोस् हाम्रो बच्चाको भनेर हामीले सिडिओ कार्यालय, मानव अधिकार, बाल अधिकार हरेक ठाउँमा हालेका छौँ, नहाले होइन। तर अनि नगरपालिकाबाट आउनुभयो, हेर्नुभयो, यसै गरेर यहाँ बस्नुभयो, अनि बच्चाहरूलाई चाहिँ नि सोध्नुभयो, ऊ राम्रोसँग घुलमिल भई खेलिरहेको थिएँ यहाँ। पछि अनि तिम्रो मम्मीको नाम के भनेर भनी तिम्रो मम्मीसँग विदेश जान्छौ यताउति भनेर सोध्ने बित्तिकै ऊ यही कोठामा भित्र छिरेर ढोका लाएर बसेर बोल्दै बोलेन। अनि त्यो मम्मीको नामै लिन हुँदैन, उसको कुनै कुरै गर्न हुँदैन। त्यस्ता बच्चालाई जिम्मा लगाउँदाखेरि त्यो बच्चाको मेन्टलमा के असर पर्छ, त्यसको दिमागमा के असर पर्छ? हिजो त्यो दिनभरि त्यस्तो गरे मान्छे बेलुका हामी बाउ आमा होइन हजुरबाउ बाउ आमाले चाहिँ छोडेर फेरि रुवाउँदै उहाँ लगेपछि त्यो बच्चाले खायो होला त, त्यो बच्चाले सुत्यो होला त?
एक त हेर्न पनि पाएनौँ हामीले, फोन गर्दा नि उठेन होइन, भिडियो कल गर्दा नि उठाएन, फोन पनि उठाएन, एकल हेर्न पनि पाएनौँ। हामीले कसरी सुत्यौँ होला, हामीले केही खाएको छैन हिजो बेलुकादेखि।
हामीले बेलुका आएपछि हामीलाई चाहिँ नि पिर लागेर तैपनि बच्चा होइन रुँदै गएको बच्चा के गरिरहेछ त भनेर चाहिँ नि यदि उनीहरूको मनमा सङ्लो थियो भने राम्रो थियो भने हामीले दिन्न भने होइन दिन्थ्यौँ। उनीहरूले त अझ सोध्न पर्ने कतिखेर खान्छ, कतिखेर सुत्छ, कुन टाइम हो स्कुल जाने, कुन टाइम हो उसको उठ्ने होइन, यस्ता कुराहरू सोधेर त्यहाँ मान्दैन भने अब ठिकै थियो नि। मैले उहाँ अदालतमा पनि यो निवेदन गरेको थिएँ, ठिकै छ ल म लान पऱ्यो नि म पुऱ्याइदिन्छु, पुलिसको गाडीमा नपठाइदिनुहोस्, म जान्छु उनीहरूको घरमा उसलाई खुवाउँछु, एकछिन फकाउँछु, उसलाई सुतेपछि म आउँछु होइन। त्यस्तो किसिमले अनि भोलिपल्ट स्कुलमा आइहाल्छ, स्कुलमा आएपछि हामी एकछिन भेटौँला, फेरि उता लैजानु। त्यस्तो गर्दा गर्दै बानी पर्छ। त्यसरी अत्ताएर रुवाउँदै कराउँदै चाहिँ नलैजानुहोस्, म जान्छु बरु, तपाईँहरूलाई डर लाग्छ कतै भने पुलिसको गाडी पछि पछि आउनुहोस्, म पुऱ्याएर आउँछु
त्यो बच्चाको के गल्ती छ भने त्यस्तो अब उ गरेर लानुलाई त्यो बच्चाको त गल्ती केही पनि छैन।
भनेर भन्दाखेरिमा आखिरीमा चाहिँ कुरै सुनिएन, कतै कुरा सुनिएन, ल ल ल ल ल तपाईँ बाहिर निस्किहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस् भनेर
हामी 6 वर्ष स्याहार्ने मान्छेले चाहिँ सबैले बाहिर निकालिदिने, उसको चाहिँ अब 3 दिन लगाएर राख्ने मान्छेलाई सबै कोठाभित्र, हामीले चाहिँ सबै बाहिर, हामीले चाहिँ हेर्न नपाउने रे।
बच्चा लिएर आए, बच्चा लिएर आए बिहानसम्म चाहिँ उनीहरूको जिम्मा भनेको थियो।
नातिनी आयो भनेर 3 दिन नदेखेर तान्दाखेरि नहुने, हामीले तान्न जाँदाखेरि उनीहरू उ गर्ने तान्ने बच्चाले यसरी तान्ने, हामीले हेर्न नपाउने नातिनीलाई।
आखिरीमा बच्चा लिएर आए 12:30 12:45 बजे बच्चा ल्याए, त्यही पनि दुईवटा तिनवटा पुलिसको गाडीमा।
तपाईँहरूलाई के कारण जस्तो लाग्छ तपाईँहरूको कुरा सुन्दै नसुन्नु, उनीहरूको मात्रै पक्षमा अदालत, उनीहरूको पक्षमा मात्रै
खै अब
बालको पक्षमा हिन्चिम हो, हिन्चिम।
प्रहरी हुनुको?
यो बाल अधिकार ठुलो हो कि महिला अधिकार ठुलो हो कि अब यो कुन के यो नेपालको कानुन अब हामीले बुझेर कानुन गरे अनुसार त बाल अधिकार ठुलो भन्ने सुनिन्छ, बच्चाको नि बुझ्नुपर्ने हो।
हो कि पुलिस प्रशासन सबै किनेकी
यो यस्तो तपाईँको एउटा इक्जाम्पल दिन खोजेको होइन, इक्जाम्पल के दिन खोजेको भन्दाखेरि अब अस्ति भर्खर भदौमा नयाँ कानुन आयो।
अदालतै किनेछ उसले।
पहिला अब केटीहरूले 10-15 जनासँग डिभोर्स गर्ने, पैसा खाने गरे भनेर एउटा काटियो होइन, एउटा त काट्यो नि त, अब अर्को अप्सन त आउनु पऱ्यो नि। अब यो अप्सन दिएको हो कि बच्चा छोड्छु भन्ने पहिला बढी पैसा माग्ने अनि पछि फेरि बच्चा क्लेम गर्ने, यो अर्को अप्सन दियो, अरू केही पनि होइन। यो सरकारले नै अप्सन दिएको, एउटा छोडेपछि अर्को दिनु पऱ्यो नि त, अर्को अर्को अप्सन दिएर अरू केही पनि होइन। यो
यस्तो कुराले त हाम्रो समाजमा एकदम नेगेटिभिटी, एकदम
पुरै नेगेटिभ इम्प्याक्ट। तपाईँको भनौँ न एउटा आमा भन्ने उसमै लान्छना लागिसक्यो अब यहाँ, हो कि भन्नु त। अब हाम्रा नै आमा छन्, कतिका आमा छन्, राम्रै छन् त, तर त्यो शब्दमै अब लान्छना लाग्ने कुरा भइसक्यो कि।
आमा बिना
पहिला बाउ विवाहले गर्यो, अब अहिले यस्ता यस्ता केसले गर्छन्, बच्चा छोड्छु भन्ने पैसा फुत्काउने, त्यो फेरि बच्चा लिन आउने, दुनियाँ आफ्नो खालि जतिखेर स्वार्थ चाहियो त्यतिखेर लिन आउने गरेर सबै लान्छना लाउने काम मात्रै भइरहेको छ कि। अनि कानुनले नबुझ्ने यो प्राकृतिक आमा रे, के को प्राकृतिक आमा?
भोलि विदेश लगेपछि के हुन्छ के हुन्छ होइन, हामीलाई केही थाहा हुँदैन। उसले दौडायो भने त हामीलाई केही थाहा हुँदैन, हाम्रो बच्चाको त हामीले देख्न पनि पाउँदैनौँ।
न पैसालाई बेच्ने हो के थाहा।
जन्म दिने भन्दा कर्म दिने ठुलो भन्छ नि।
अब यहाँ नि बेचेर गयो कि त भने पैसा लिएर गयो कि होइन?
एउटा इक्जाम्पल के भने एउटा बच्चालाई जन्मायो लगेर अनाथ आश्रममा फुत्त फ्यालिदियो, 10 वर्ष अर्कोले हुर्काउँछ अनि मेरो बच्चा ले भनेर माग्न जाने, दिन्छ कसैले?
यहाँ पनि पैसालाई विदेशमा पैसालाई बेच्छे माग्दैन।
म छोरी लान्न पैसा दिनु भनेर पैसा लिएर गयो कि होइन यहाँबाट?
अब त्यसपछि यो त त्यही भयो नि त, अब भयो नि त पाइयो नि त होइन। भोलि अनाथ आश्रममा गएर कसैले एडप्ट गरे बच्चा पनि जन्म हुने पायो।
बच्चा हुर्काउनु जति गाह्रो केही छैन।
ए होइन त भन्न खोजेको कानुनले। अब यो त म भन्छु यो कानुन नबुझ्या, कानुन नपढ्या, तपाईँको यो कानुनको किताबै नजाने न्यायाधीशहरू होला। सिधै कुरा गर्दाखेरि तपाईँ कानुनबाट पनि पाउँदैन त्यसले बच्चा, अर्को बच्चाको इन्ट्रेस्टबाट पनि पाउँदैन, कुनै एङ्गलबाट पनि बच्चा पाउँदैन। खास भन्ने कानुनबाट छोडिसक्यो,
पैसाले बिक्या न्याय।
5 वर्ष आमाले पाल्ने हो,
एकछिन कानुनबाट छोडिसक्यो, कानुनमै लेखाएको छ यो जुन मिलापत्र हुँदाखेरि जसको जिम्मा थियो त्यसकै जिम्मा हुन्छ, साबालक नभएसम्म, 16 वर्ष नभएसम्म होइन।
हो,
दोस्रो कुरा बच्चाको इन्ट्रेस्टको कुरा आउँछ, चाइल्ड इन्ट्रेस्ट, चाइल्ड बच्चाले मान्दैन, त्यहाँबाट पनि पाएन। कुन एङ्गलबाट दियो त छोरी?
त्यही भन्नु खोजेँ।
भनेपछि कुन एङ्गलबाट छोडिदियो हो? कानुनबाट पनि छैन, बच्चाको इन्ट्रेस्टबाट पनि छैन, भनेपछि कुन एङ्गलबाट छोडिदियो?
फैसलाले के भन्छ? फैसलाले के भन्छ? के भन्यो फैसलामा? र उहाँको आमाको जिम्मा मात्रै के लेखेको छ त्यो फैसलामा?
आमाको जिम्मा भन्यो, विदेश नजाने हो, नेपालमा बसेर स्याहार सुसार गर्ने हो भने आमाको जिम्मा रे होइन। कागज गर्नु रे एउटा, कस्तो कागज भन्दाखेरि अदालतको फैसला यो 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 चाहिँ मैले माने रे, मैले माने भन्दाखेरि सृजया कार्की भन्ने मान्छे नाम कतिवटा नेपालमा, अनि यो लगेर एमबिसीमा बुझाउनु रे, न त्यहाँ डेट अफ बर्थ छ, न पासपोर्ट नम्बर छ, न केही छ। त्यहाँ एमबिसीमा हामीले बुझाउँदैमा विदेश जानु रोकिन्छ?
एक त त्यो फैसलामा हामीलाई पूर्ण सहमति पनि थिएन।
रोकिँदैन नि। अर्को हामीले नेपालकै वरिष्ठ वकिलसँग बुझिसक्यो, त्यो कागजले केही पनि काम गर्दैन।
हाम्रो समिति नै छैन, हामीले त्यो स्वीकारै छैन त्यो फसेला हामीलाई।
एउटा यो कस्तो भने तपाईँको एउटा प्लानिङ गरेर, प्री प्लान गरेर हामीलाई चाहिँ ल बच्चा हाम्रो जिम्मामा छ, उनीहरूले सिधै लाउन सकेन, ल तिमीहरूले चाहिँ ल मैले विदेश जान रोक्दै ल्याप्ची हान्दै भने जस्तो कुरा भयो कि।
हामीले साइन पनि गरेको छैन, हामीले त्यो लिएनौँ, हिजो कागज लिएनौँ हामीले, हामीलाई चित्त बुझेन लिएनौँ।
किन लिने, कसरी लिने,
भइगयो नि, लिनुहुन्छ र।
लियो भने त सहमति भइगयो नि।
कसरी लिने? त्यो त एउटा बच्चा फुत्काउने बाटो मात्रै खोज्यो उनीहरूले होइन।
त्यही हो,
त्यो बच्चा फुत्किएपछि त फुत्क्यो, हामीले साइन हानिदिएपछि हाम्रो जिम्मामा छ नि त अहिलेसम्म त। हामीले साइन हानिदिएपछि त विदेश पनि जान पायो, जे गर्नु पनि गर्न पायो भने फुत्काउने बाटो मात्रै हो क्या, सबै प्लान्ड हो क्या, पुरै प्लान्ड हो।
होइन, नानीले पनि त सोधेर होइन भनौँ, यतापट्टि सोधेर तपाईँहरूलाई
सबै प्रधान
उसले चाहिँ के भन्छ, बच्चाको मम्मीले चाहिँ के भन्छ?
उसले त हुन्छ हानिदिन्छु भन्छ नि।
होइन होइन, बच्चाको बारेमा अहिले चाहिँ, पहिले चाहिँ बच्चा चाहिँदैन, पैसा दिए पुग्छ, पैसा मात्रै खोजेको थियो नि त उसले पहिले, अहिले फेरि बच्चा पनि चाहियो भन्छ।
अहिले बच्चा चाहियो अरे, त्यही त हामीले बुझ्न नसकेको कुरा त्यही त हो नि।
त्यही त, त्यो तपाईँहरूले कागज त गराइसक्नु भएको थियो नि, त्यो कागज देखाउँदा के भन्नुहुन्छ उहाँले?
किन चाहियो बच्चा? कागज त आफैले गरे हो त, आफ्नै सहमतिमा गरे हो त होइन। अब हामीले देखाएर के हुन्छ र? ठाउँको ठाउँमा अब अहिले यो गर्छु त्यो गर्छु भन्ने मान्छे अस्ति जस्तै
तपाईँहरूले अदालतमा पेस पनि गर्नुभएको थियो?
गरेको थियो।
यही कुरा तपाईँको जिल्ला अदालतमा हामीलाई च्यालेन्ज गरेको थियो, मसँग 2 दिन राख्न दियो बच्चा, रत्तेन भने म छोडेर जान्छु भनेको थियो। अब उच्चले 3 दिन दियो त, रत्तेन त हिजो हामीसँग आयो त खै त छोडे। उसको त बोली मात्रै हो, ठाउँ ठाउँमा चेन्ज भइरहन्छ सधैँ,
उनले मागेको आज एक दिन थियो, 3 दिन दिएको।
ठाउँ ठाउँमा चेन्ज भइरहन्छ। उसको के कुरा सुन्ने, कुन ठुलो उद्देश्य छ, कुन ठुलो स्वार्थ छ बच्चाको लागि होइन।
के भन्नुहुन्छ?
क्यानाडामा बस्ने हो, बच्चाको बेनिफिट आइहाल्छ महिना पछि होइन। एउटा बच्चाको नियममा न्युमा पुरै फ्यामिली छोड्नु पाइहाल्छ क्यानाडामा।
त्यही भएर त्यस्तो गरे नि।
अब घर पनि आउँछ, सिङ्गल मम र डिभोर्स मम र चाइल्ड छ भनेपछि होइन धेरै कुरा फाइदा छ नि त होइन। अब के हो त्यो त हामीलाई थाहा छैन, यो चाहिँ एउटा स्वार्थ चाहिँ छ। जसलाई अहिलेसम्म बच्चाको मतलब भएन, अहिले आएर किन मतलब भयो त? हामी पनि त्यही खोजिरहेको छौँ, हामी पनि त्यही खोजिरहेको छौँ, किन चाहियो
11 महिना मतलब होइन, 6 वर्षपछि कसरी मतलब भयो?
विदेश भनेर बोलाउँदा फेरि नआएको मान्छे।
अहिले, अहिले बच्चा किन चाहियो? तर अब मेन कुरा के आयो भने उसलाई बच्चा किन चाहियो र हामीले किन दिन चाहेन भन्ने कुरा आएन कि।
विदेश
सबभन्दा ठुलो कुरा हामीले खोजेको बच्चाको खुसी, उसलाई किन चाहियो हामीले दिन्न भन्ने त लड्ने नै होइन कि।
हाम्रो बच्चाको खुसी चाहियो, खुसी होस्, न्याय चाहियोस्।
बच्चाको खुसी कहाँ छ, बच्चा कसरी खुसी हुन्छ, बच्चाको जुन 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 स्टेजमा थियो ऊ जसरी ट्यालेन्ट भएर पढिरहेको थियो, एउटा फ्युचर राम्रो बनाउने गरेर हिँडिरहेको थियो, त्यो कसरी हुन्छ, त्यति हुनु पऱ्यो कि। मेरो कुरा सबैले सोच्नु पर्ने यो थियो, यहाँबाट त सोचिएन, भोलि सर्वोच्चले सोच्ला अथवा अरूले सोच्ला होइन। हामीले देखाउन खोजेको यति कि हाम्रो लडाइँ कसैको होइन, बच्चाको खुसी हुनु पर्यो, बच्चा भोलि मेन्टल हुनु भएन। अब यसरी जबरजस्ती अर्का घरमा लगेर राख्ने, हामीलाई नदेखेपछि त ऊ जबरजस्ती भए पनि बस्नै पऱ्यो त्यहाँ, लुत्रो बच्चा त हो, ठुलो भए पनि त लडाइँ गरेर हिँड्नुहुन्थ्यो होइन, बच्चा त हो, को आउँछ कि लिन भनेर बसिरहेको होला होइन।
भित्र कति मन रोइराख्यो होला त्यसको,
म घर यसरी बस्थेँ अथवा म स्कुल लगेको छैन, म स्कुलमा यसरी जान्थेँ भनेर सोचिरहेको होला, बच्चालाई कति टर्चर भइरहेको होला।
हो।
त्यसरी टर्चर भएर राख्नु भएन। हाम्रो मेन कन्सर्न भनेको बच्चाको, हाम्रो नजानुहोस् हाम्रो ब्याकग्राउन्ड के थियो, कसो राम्रो ब्याकग्राउन्ड भए डिभोर्स हुन्थेन। हाम्रो कुरा गर्नु बेकार हो, मैले एउटा भन्छु उसले एउटा भन्छ, त्यो बेकार एउटा लम्बिने कुरा मात्रै हो होइन। मैले एउटा पोइन्ट के मात्रै राख्नु खोजेँ, बच्चा त्यो एउटा कैदी होइन, त्यसलाई पुलिसले त्यसरी लान पाउँदैन, वर्दी लाएर एउटा पुलिसको भ्यानमा हालेर लान पाउँदैन, उसको इच्छा विपरीत निर्णय गर्न पाउँदैन, उसको इच्छा अनुसार कहाँ बस्न पाउँछु कहाँ खुसी हुन्छ भने उसको एउटा अधिकार छ।
त्यहीँ बस्नु पर्छ।
नत्र बाल अधिकार च्यातेर फालिदेऊ नेपालबाट, नराख बाल अधिकार भने किन राख्ने बाल अधिकार भनेर त्यो दफा दफा लाएर यो दफामा यो, हरेक दफामा बच्चाको इच्छा सोध्नु, हरेक दफामा बच्चाले यसरी बाँच्न पाउने, के अरे पढ्न पाउने अधिकार किन राखेको त्यसो भए? खै त अधिकार? जाँच दिन पाएको छैन बच्चाले, हाँस्न पाएको छैन, नाच्न पाएको छैन, घर बस्न पाएको छैन
खान पाएको छैन।
ए
भनेपछि अधिकार के को अधिकार त?
पुलिसको भ्यान आएको लगे कोचेर लाने,
अनि
हाम्रो कुरा छैन यसमा, मेरो नि कुरा छैन, उसको नि कुरा छैन, फ्यामिलीको कसैको कुरा छैन। यो डिभोर्स त्यसै हुन्थेन, चित्त बुझेन, दुइटालाई मन परेन भयो ल छोड्नु, बच्चाको खै अधिकार? त्यसरी लाने बच्चालाई हामीलाई त्यसरी हामी पालेर बसेको मान्छे त्यसरी लाठीचार्ज गरेर निकाल्ने पुलिसले।
हामी जान नपाइकन लाठो र बन्दुक पेस्तोल बोकेर टन्नै 3 गाडी 4 गाडी पुलिस ल्याइहाल्ने,
भूत लाएको अरे त्यही त उसलाई त भूत लाएको अरे।
मेन कुरा हामीलाई चाहियो बाल अधिकार चाहियो, बाल अधिकार चाहियो, उसको खुसी चाहियो, उसले पढ्न पाउनु पर्यो, उसले राम्रोसित बाँच्न पाउनु पर्यो, हाँस्न पाउनु पर्यो, खेल्न पाउनु पर्यो, उसले कहाँ बस्छु भन्छ त्यहाँ बस्न पाउनु पर्यो, त्यति हो।
त्यसो गर्ने त्यहाँ पाउनु पर्यो, त्यति हो हामीलाई।
एउटा बच्चा हो, मानव हो, जनावर होइन पालेर लगेर बेच्ने। उसले त किनिसक्यो हो पैसामा, पहिल्यै बेचिसक्यो हो बच्चा। म बच्चा छोड्छु भन्नु नै बेच्नु हो, हामीलाई बेचिसक्यो, बेचिसक्यो बच्चा अब अहिले फेरि आएर चाहिन्छ भनेर त्यो एउटा जनावर होइन, अर्का एउटा जन्मेर हुर्किएर कसैले हुर्का बच्चालाई को को त्यो 2 दिनको वकिल के भएको थियो भनेर बुझ्ने वकिल, अनि त्यो बुझ्दै नबुझ्दा फाइल पढ्ने न्यायाधीशले डिसिजन गर्ने होइन। बच्चाको डिसिजन आफ्नो डिसिजन आफैले गर्छ। अहिले बच्चा कस्ता हुन्छन्, हामीभन्दा ट्यालेन्ट छन्।
मैले निवेदन
हामी 6 वर्ष हुँदा कस्ता थिए र अहिले बच्चा 6 वर्ष कस्ता हुन्छन्, उनीहरूलाई हरेक कुरा थाहा छ, संसारका सब चलाउँछन्, सबै थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ उनीहरूलाई।
फेरि उता जानु पर्ने होला, ढिलो आउँछ, उता जानु पर्यो, ढिलो आउँछ।
त्यही भएर बच्चाको अधिकार चाहियो।
बच्चाले हाँस्न पाउनु पर्यो, खेल्न पाउनु पर्यो, उसको इच्छा अनुसार बाँच्न पाउनु पर्यो, त्यति हो, त्यति हो।
जोसँग बस्थ्यो त्यससँग बस्न पाउनु पर्यो।
मेरो बच्चा भोलि मेन्टल भयो भने को जिम्मेवार?
हाम्रो त्यही
यति मात्रै मेरो क्वेसन, को जिम्मेवार?
उच्च दिन्छ ती
उच्च अदालतको मुख्य न्यायाधीश हुन्छ कि रजिस्ट्रार हुन्छ कि त्यसका वकिल हुन्छन् कि त्यही हुन्छ, आमा चाहिँ हुन्छ कि को हुन्छ? त्यति हो, जिम्मेवार चाहियो मलाई मान्छे।
त्यसको परिवार हुन्छ कि
हामीले अहिलेसम्म आँखाबाट आँसु नझारिकन अहिलेसम्म केही कहीँ कतै केही नभइकन पालेको बच्चा भोलि केही भयो भने जिम्मेवार को?
हामीले कुनै कुरा नै कुनै कुरा पनि हामीले कम्ती नपारेर खेलाउन भनेपछि ऊ जे जे भने त्यही त्यही त्यो सबै
खेलौनाहरू हेर्नु न, खेलौनाहरू जम्मै हेर्नु त्यो जम्मै खेलौनाहरू
ट्याबमा हेऱ्यो, मलाई ट्याबमा यो चाहियो भनेपछि बेलुका आइपुग्थ्यो बच्चालाई।
त्यसको त्यो
हरेक कुरा गरेर हरेक पूर्ण पारेर पालेको बच्चा आज तुका तु यसरी चप्प टिपेर फुत फ्याल्ने।
खान लाउनदेखि लिएर केही कुरामा कम्ती नपारेर मैले
ए बाबा, कस्तो कहाँको न्याय हो यो? कहाँको न्याय हो? एउटा घरबाट एउटा मान्छे टिपेर फुत्त अर्को घरमा फ्यालिदिने कहाँको न्याय हो? अनि कसले दियो क्या अधिकार यत्रो?
घरमा पालेको कुकुरको त कति माया लाग्छ भने 6-6 वर्ष पाले नातिनीको मलाई कस्तो भएको होला यार, मलाई यत्रो कुकुरको त माया लाग्छ, मेरो 6 वर्ष पाले त्यस्तो गरेर आयो नातिनीले मलाई
नरुनु नरुनु कुरा नगर्नु। लामो चाहिँ नगर अब त्यो।
नभने
म सुपरम्यान हो, मेरो पापा स्पाइडरम्यान, पापाले समातेपछि मलाई कसैले लान सक्दैन, पापा मलाई समातिसक्यो भनेर यस्तो च्याप्दा पनि केही गर्न सकेन।
गुहार माग्ने त्यसरी। हिजो हामी टुवा पऱ्यौँ, ए बाबा नलगिसो मलाई चढी नसो भन्दाखेरि उसले के गर्नु सकेन। ड्याडी मलाई कहीँ नलगिसो भन्दा नि ड्याडीले के गर्नु सकेनन्। ए मम्मी आइसो न आइसो मलाई यहाँ लगिसो यसो गर्दा मैले छोडेर बुत्त छोडेर आउनु पऱ्यो तल, तपाईँ छिटो जानु भनेर पुलिसले लगाट्यो मलाई। मैले मेरो नातिनीलाई यसरी हाँस समाउन पनि पाइनँ मैले।
त्यस्तो गर्दा एउटा कुखुराको चल्ला खोसे जस्तो स्वाट्ट खोसेर लगेर पुलिसको भ्यानमा लगेर कैदी जस्तो गरेर बरु हतकडी लाएर लैजाऊ न त।
के त्यसले पाले बच्चा खोज्न गएको हो म? ल मैले मबाट 11 महिनामा त्यसले लगेर त्यसले 6 वर्ष पालेपछि मैले लिन गएको हो। त्यस्तो गर्नलाई हामीलाई त्यस्तो संसार पुलिसदेखि लिएर पेस्तुल दुनियाँ गर्न त त्यसले पाले बच्चा खोज्न गएको त्यो गर्न ठिक छ हामीलाई, हामी मान्छौँ। ल 5 वर्ष त्यसले पाली आमा उसले पाले बच्चा हामीलाई खोज्न हुन्न, उसले गुमुत खाइ हुर्काई बढाइ पढाइ भन्ने हामीलाई चित्त बुझ्थ्यो नि त होइन? ल भन्नु नि तपाईँहरूले भन्थ्यो 6 वर्ष मैले पाल्ने, उसले चाहिँ त्यसरी खोज्न आउने मसँग बच्चा खोज्न आउँदाखेरि हामीले कसै हिजो हामीले देख्छौँ भनेर 3 दिन नआएकी नातिनी चाँडै ल्याउलान्, आज त बुढो चाँडै जाम, नातिनीको 3 दिन भयो अनुहार हेर्न नपाएको, आज हेरौँ न 10 बजी जाँदाखेरि बच्चा ल्याएर 12:30 1 बज्ने बेला बल्ल ओह्रालो भनेर खुसी भएर जाँदाखेरि त नातिनीले त त्यो छोरी भन्दा जाँदा यसरी छोप्दै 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 पुलिसदेखिको लिएर उसको सन्नाम सबै लग्यो माथि, हामीलाई माथि छिर्नै दिएन, तलै छिडीमै राखिदियो हामीलाई। एउटा नातिनी हेर्न पनि पाइनौँ हामीले। अनि त्यो कहाँको न्याय हो त? त्यो एउटा नातिनी हेर्न नपाउने हामीले त्यो कति अत्याचार हो त? हामीले 6 वर्ष पाल्ने आमालाई म हो नि त्यसको आमा, त्यसले जन्म दिएर आमा होइन, म त कर्म दिने आमा हो नि त, मैले त हेर्न पाउँथेँ नि त मेरो नातिनी होइन, किन यसरी छोपेर लग्यो नातिनी?
त्यो त कुकुर ब्याएको जस्तै ब्याएर छोडेर गर्नु हुन्छ।
मलाई हेर्नु मलाई। अनि अब भोलि एउटा आइमाईले बच्चा पाउँछ बाटोमा फ्याल्छ अरे होइन,
उसको लागि भनेको बाउ आमा भनेको हजुरबाउ हजुरआमा हो। ड्याडी मम्मी भन्छ होइन, म पनि भन्दिनँ, म पनि बाउ भन्दिनँ। बाउ आमा भनेको हजुरबाउ हजुरआमा हो। कसरी राखेको छ गाउँ समाजमा सोध्नुहोस्, स्कुलमा गएर सोध्नुहोस्, कहाँ गएर सोध्नुहोस्, कुनै बच्चाभन्दा कम गरेर राखेको छैन, त्यसरी हुर्काएको बच्चा हो। उसको लागि बाउ आमा भनेकै हजुरबाउ हजुरआमा हो कि, त्यो आमा पनि होइन, म बाउ पनि होइन। म सिधै भनिदिन्छु, म पनि होइन।
हजुरबाउलाई ड्याडी भन्थे, हजुरआमालाई मम्मी भन्थे।
माया आफ्नो ठाउँबाट गर्छु, तर त्यतिको टाइम, त्यतिको इफोर्ट, त्यतिको ऊ मैले पनि दिन सकेको छैन, मैले पनि दिन सकेको छैन होइन।
खान्दिनँ होला 6 टाइम खान्दिन्थेँ मैले। अहिले मेरो मम्मी मलाई भौला यस्तो खाम भन्ने थिइनँ, मैले ट्याम अड्कली अड्कली 6 टाइम खानिदिन्थेँ। बिहान त्यसको लागि चाँडो उठ्यो बुढाबुढी, त्यसैको सुसार गर्यो, त्यसैलाई कोच्यो खानिदियो, त्यसैलाई सुगर सफा गरिदियो, चोखो मैले लाएर स्कुल पठाएँ। मैले स्कुलमा मम्मी मलाई आज ससेज खाजा ल्याइदिनु भन्थेँ, हजुर गएर आँखा झिम्काएर चाहिँ मैले जाऊ जाऊ भनेर मैले खाजा लान्थेँ। मलाई स्कुलमा के हो तपाईँको नातिनीलाई सधैँ 150 200को खाजा त्यसरी नल्याइदिनु बढी हुन्छ भन्थेँ मलाई। मेरो नातिनीले मैले के खाएर चाहिँ अलिक मोटाउली कि मेरो नातिनी अलिक राम्रो हुन्थ्यो भने मैले हत्यापना गरेर मैले काहीँ नगरी नातिनी स्याहारेर बसेँ। मैले मेरो छोरा र छोरी छन् दुइटा, त्यसको भन्दा नि मलाई डबल तेबर माया मेरो नातिनीको थियो। मलाई छोरीछोरी सामको भन्दा ब्याजको माया भन्थे। भर्याङमा आउँदाखेरि मेरो मम्मी कहाँ छन् भन्दै आउँथे। आएपछि यहाँ छुमछुम नाच्ने, अहिले टिकटक बनाउने नाच्ने खेल्ने गर्थे। अहिले मेरो घर अन्धकार पारेर लगी मेरो घर अहिले बरु मरेर गएको मान्छे घर पनि यस्तो हुन्थेन, आज मलाई त्यस्तो पारेर लगी मेरो नातिनीलाई।
कति पनि नरुनुहोस् आमा, मन कति पनि सानो नबनाउनु, तपाईँको
नरौ नानी,
मलाई
नातिनी
नरौ नरौ।
बाबु साह्रो मर्नु न बाँच्नु पार्ने चाहिँ मलाई बाबु होइन, मलाई मर्नु न बाँच्नु भयो।
फर्केर आओस् त्यही कामना गर्छौँ हामी।
मेरो नातिनी कहाँ देखाउँ के गरौँ भयो। ए बुढो फोन गर्नु न, हिजो त्यस्तो रोएर गएछ नातिनी, एक फेर बोली सुन्न पाउँछु भनेर दुईचोटि गर्नलाई फोन उठाइन हिजो, मैले नातिनीको बोली सुन्न पाइनँ।
होइन आमा, तपाईँले मन कति पनि सानो नबनाउनुहोस्, तपाईँको नातिनी तपाईँकै काखमा फर्केर आओस् त्यही कामना गर्छौँ हामी।
ल परमेश्वर बस आओस्।
भाइहरू सबैजनाले मेरो नातिनी मलाई फर्काइदिनु, कहाँ हेर हुन्छ कसो गर्छ मेरो नातिनी मेरो हातमा हालिदिनु सबैले मलाई।
हामी तपाईँलाई सक्दो सहयोग गर्छौँ, साथ दिन्छौँ। तपाईँ कति पनि मन सानो नबनाउनुहोस्, तपाईँ कति पनि नरुनुहोस् आमा।
मलाई आएर मलाई दिन रात एउटै छ, मलाई दिन रात एउटै छ। मैले कहाँ देखाउँ के गरौँ भइसक्यो अहिले पनि मलाई। त्यसलाई देख्ने भए च्याप च्यापे ल्याउँथेँ जस्तो भइसक्यो मलाई।
भयो आमा, मन कति सानो नबनाउनुहोस्, तपाईँको मन ठुलो बनाएर मन दरिलो बनाएर तपाईँ पर्खेर बस्नुहोस्।
सत्यको जित हुन्छ भयो नि नरौ आउँछ। हेर आफ्नो नातिनी कहीँ जान्न, सत्यको जित हुन्छ नि।
जित भएन दिदी, जित
तपाईँको नातिनी तपाईँकै कोखमा तपाईँकै
हुन्छ हुन्छ
भएन।
काखमा फेरि त्यस्तै गरी खेल्दै आओस्, त्यही कामना गर्छौँ र हामीले सकेको सहयोग तपाईँलाई सकेको साथ दिनेछौँ।
हुन्छ हुन्छ, नआत्तिऊ, हुन्छ के, सत्यको जित हुन्छ।
यहाँको जानकारीको लागि विशेष विशेष धन्यवाद दिन्छौँ दाइ।